सम्पूर्ण आन्दोलनकारी साथीहरू, यो संयुक्त दलित मुक्ति आन्दोलनमा हामी सबै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत सङ्घीय दलित शिल्पी मञ्च हामी साथमा छौँ, साथमा रहनेछौँ। र म सम्पूर्ण दलित अभियन्ताका अग्रज साथीहरूलाई कम्तीमा हामीले त्यतिखेर एउटा कुरा ख्याल गर्नुपर्ने थिएछ। यत्रो एउटा महाहत्या जनसंहार भइसकेपछि कम्तीमा पनि त्यो पोस्टमार्टम रिपोर्ट, पोस्टमार्टम चाहिँ हामीले रोकेर त्यो पोस्टमार्टम चाहिँ कम्तीमा रुकुम रोल्पाकोमा भएको हो भने विराटनगरको या ताप्लेजुङको या सङ्खुवासभाको डाक्टरहरूलाई ल्याएर पोस्टमार्टम गराउनु पर्ने थिएछ। यसरी हामी गर्दा गर्दै पनि हामी यसरी अलिकति पछाडि भइरहेका छौँ र सबैभन्दा राज्य पक्षले त्यहीँनिर खेल्यो। अब लासहरू सबै जलाइसकेको अवस्था र पोस्टमार्टम बिगारिरहेको अवस्था, यो अवस्थामा अब एउटै हाम्रो विकल्प भनेको सडक आन्दोलन, आन्दोलन सडकमा टायर बाल्नु, सडकको आन्दोलनलाई चर्काउनु। र म दलित मुक्ति अभियन्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो छलफलको दायरा अलिकति बढाउनुहोस्। कम्तीमा तपाईँहरूबाट कतै पत्र आउँछ कि भनेर हाम्रो लिम्बू जातिहरूको संस्था किराँत याक्थुङ चुम्लुङले पर्ख्यो, राईहरूको संस्था राई आयोखाले पर्ख्यो। त्यहाँ पार्टीका मान्छेहरू पनि छन्, तर त्यहाँ धेरै पार्टीका मान्छेहरू छैनन् आदिवासी सङ्घ संस्थाहरूमा। उहाँहरू हिजो लामो समयदेखि बरु लाउरे भएर बाहिर गएर बाँचेका छन्, राज्य पक्षभन्दा बाहिरै गएर पनि उनीहरूले आफ्नो आदिवासीहरूले जीवन चलाएका छन्। ती आदिवासी सङ्घ संस्थाहरूलाई यहाँले पत्र काट्नुहोस्, अलिकति बृहत किसिमले हामी अगाडि जाउँ। र मलाई लाग्छ दलित शिल्पी र आदिवासीहरू बिचमा सबभन्दा एउटा मिलन बिन्दु कोरिनु जरुरी छ। किनभने मलाई अहिले पनि थाहा छ, म मुन्दुम, हाम्रो धर्मग्रन्थ मुन्दुम मान्छु म। हामी किराँतीहरूले, हामी लिम्बू राईहरूले हाम्रो मुन्दुममा एक ठाउँ पनि जाति सानो ठुलो हुन्छ भनेर कहीँ पनि लेखेको छैन, कहीँ पनि छैन। यति हो अरुण पूर्व 9 जिल्ला लिम्बुवानमा तपाईँले हेर्नुभयो भने यस्तो पश्चिममा जस्तो जातीय द्वन्द्व छैन लिम्बुवानमा। किन भन्दा हिजो पृथ्वीनारायण शाहसँग, गोर्खालीहरूसँग, बाहुनहरूसँग लिम्बूहरू हारेन। त्यो नहारेको ठाउँ हो। त्यसैले गर्दा बाहुनहरूले आफ्नो सबै त्यहाँ योजनाहरू लिम्बुवानमा लाउन सकेनन्। आज लिम्बुवानका विश्वकर्माहरूले पालम गाउँछन्, हातपारे गाउँछन् लिम्बू भाषामा। लिम्बू भाषाको गीत कम्पिटिसनमा उनीहरू फर्स्ट हुन्छन् र त्यो त्यति छैन, छन त छ तर पूर्वमा त्यति छैन। त्यस कारणले गर्दा दलित शिल्पी साथीहरूले, अभियन्ताहरूले आदिवासी जनजातिका सबै सङ्घ सङ्गठनहरूसँग पत्राचार गरेर त्यो राजनीतिक पार्टी होइन चुम्लुङ भनेको, यायोका मगर सङ्घ गुरुङ सङ्घ भनेको त्यो नेताले भने जस्तो आउँदैन, उनीहरूलाई चिठी चाहिन्छ, पत्र भएपछि त्यहाँ छलफल बहस हुन्छ, अनि लामो बहस भएपछि ल दलित शिल्पीलाई समाउने भन्ने त्यहाँ निर्णय हुन्छ, अनि उनीहरू आउँछन् र उनीहरूलाई चाहिँ एउटा बोलाएर बृहत किसिमले हामी यो आदिवासी र दलित शिल्पीको एउटा मोर्चा बनाएर रुकुम लगायत सबै घटनाहरू र हामीमाथि भएका असमान अमान्य व्यवहारहरूको विरुद्धमा एउटा आगो बालौँ र मुक्ति प्राप्त गरौँ भन्ने अनुरोधसहित म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय दलित शिल्पी मञ्च सधैँ सधैँ यहाँहरूसँग साथमा रहने प्रण गर्दै बिदा हुन चाहन्छु। जय लिम्बुवान, जय दलित शिल्पी र जय 10 प्रदेश 1 प्रान्त। धन्यवाद।